अर्थशास्त्रको क्लासमा बारम्बार एउटा प्रश्न सोधिरहनु भएको छ, सर यो सेकेन्डरी मार्केटले देशको इकोनोमीलाई केही मद्दत पुर्याउँछ त? धेरैले भन्छन् यो त ग्याम्बलिङ जस्तो हो, यसले कसरी मद्दत पुर्याउँछ भन्ने प्रश्न उठिरहेको छ। तर मैले यसको उत्तर पनि बारम्बार दिइसकेको छु, तर पनि एकचोटि अझ ट्राई गर्छु है त। सो यो बुझ्नका निमित्त पहिला स्टक के हुन् यसरी बुझौँ, कसरी यो अपरेट हुन्छ। सो मानव मेरो एउटा कम्पनी छ, मलाई फन्ड रेज गर्नु छ, या पैसा उठाउनु छ, क्यापिटल चाहिएको छ भने one of the best way भनेको के हो भन्दाखेरि आफ्नो सेयर बेच्ने हैन। अब सेयर कसरी बेच्न सक्छु त भन्दाखेरि सेयर एक दुईजना साथीलाई बेच्यो भने पार्टनरसिप भयो मोडल, हैन। प्राइभेट पिपलहरू, फ्यू प्राइभेट पिपललाई खोजेर बेच्यो भने प्राइभेट प्लेसमेन्ट भयो, हैन। म आफ्नो सेयर चाहिँ नेपालको जति जोसुकै पनि इच्छा मेरो सेयर किन्ने इच्छा गर्छ त्यसलाई बेच्छु भनेपछि पब्लिक अफरिङ गरे हैन, फर the first time भनेपछि आइपिओ भयो। तर यसरी कम्पनीले पब्लिकलाई अफर गर्दाखेरि चाहिँ अब यो कम्पनीले ठग्या पनि हुन सक्छन्, कम्पनी कस्तो हो के हो, पिपललाई अफर त गरिरहेछ, पिपलको पैसा त लिइरहेछ भन्ने हुन सक्छ। त्यसका निमित्त एउटा संस्था आउँछ, Security Exchange Board of Nepal, जसले भेरिफाई गरिदिन्छ कि ओके कम्पनीको स्ट्याटस ठिक छ, मैले एप्रुभल दिइसके, अब त्यसो भए तपाई पब्लिकले चाहिँ किन्न सक्नुहुन्छ भन्ने एउटा ग्यारेन्टी जस्तो दिएको हुन्छ। सो सेभेनले एप्रुभल दिइसकेपछि चाहिँ कम्पनीहरूले पब्लिकलाई अफर गर्न सक्छ। त्यही भएर यसको नाम के हो त, इनिसियल पब्लिक अफरिङ हो। सो मानौँ के भयो भन्दाखेरि मैले कुनै कम्पनीको आइपिओ किने, अब किनिसकेपछि मैले के गर्नु पर्यो भने मलाई पैसा चाहियो भने त मैले बेच्नु पर्यो। अब मानौँ मैले 1 लाखको सेयर किनेको छु कुनै कम्पनीको, हैन। अब मैले त्यो सेयर बेच्नु पर्यो भने कहाँ जाने त? सो कम्पनीले बेच्न पाउँछ त? पाउँदैन। अनरले कसलाई बेच्नु? म आफै अनर हो, कसलाई बेच्छौँ त? आइपिओ भनेको त कम्पनीको सेयर किनेको, सेयर कसलाई बेच्ने? आफै अनर हो। त्यही भएर किन बेच गर्नका निमित्त एउटा मार्केट खुल्यो जसलाई भन्छ नेपालमा न्याप्से, नेपाल स्टक एक्सचेन्ज छ। अब यो भनेको के भयो त भन्दाखेरि अब कम्पनी इन्भल्भ भएन, म बेच्न खोज्दैछु, कोही मान्छे किन्न खोज्छ भने किनोस् भने त्यो मार्केटमा अब किन्ने पनि हुन्छन् बेच्ने पनि हुन्छन्, अब कम्पनी इन्भल्भ भएन, त्यही भएर यसलाई सेकेन्डरी मार्केट भन्छौँ। अब यहाँ सेकेन्डरी किन भन्यो? किनकि कम्पनी इन्भल्भ छैन। तर सोच्नुहोस् त अब इन केस यदि तपाईँले किनेको सेयर तपाईँले बेच्न नै पाउनु भएन भने के तपाईँले कुनै कम्पनीमा लगानी गर्नुहुन्थ्यो त? यसरी कुनै पनि पब्लिकले यत्तिकै सेयर किन्थ्यो त? किन्थेन होला डेफिनेटली। अनि त्यो भएन भने कम्पनीले फन्ड रेज गर्न पाउँथ्यो त? पाउँथेन। फेरि कसरी कम्पनीले फन्ड रेज नगर्यो भने इकोनोमिक ग्रोथ हुन्थ्यो। मिनिङ के हो भने सेकेन्डरी मार्केटकै कारण प्राइमरी मार्केट चल्छ। आइपिओहरू बिक्री हुनुको कारण नै के हो त? सेकेन्डरी मार्केट हो। किन भन्दाखेरि पिपलले जुन सेक्युरिटीहरू किन्छ त्यो म बेच्न पाउँछु र पैसा चाहिएको बेला उठाउन पाउँछु भनेर सोचेको हुनाले नै त्यसरी।